अहिले म बसमा छु, सहर जाँदै। केही दिन अघि मात्र एसईको रिजल्ट आयो। नतिजा राम्रै आएकाले आमाले मलाई पढ्नका लागि काठमाडौँ पठाए। बासँग त बोलचालै छैन सानैदेखि। अहिले आउँदा गए बा पनि नभनिकन आएँ। कतै मन पो दुखाउने हुन् कि। हिँड्ने बेलामा आमाले बाले चिठी लेखेर दिएका छन् तेरा लागि भनेर हातमा कागज थमाइदिएकी थिइन्। चिठीभित्र लुटपुटेको 4000 पनि रहेछ। मैले पैसा पर्समा हालेँ र चिठी पढ्न थालेँ। मेरो सानो छोरो छ अनि छोराको सर्वप्रिय उसकी मम्मी। छोराले बाबालाई रुचाउँदैन, अर्थात् म छोराको प्रिय भइनँ। छोराले मलाई परिवारको हिस्साको रूपमा गन्दैन। बस घरको रेखदेख गर्ने, घर खर्च धानिदिने अनि चोर डाँका या फिर केही नराम्रा घटना आएदेखि सबैभन्दा सुरुमा आफ्नो ढाड सेकाउने मान्छे भनेर मलाई चिन्छ। हामीबीच आत्मीयता छैन। यसको मतलब यो होइन कि ऊ मेरो प्रिय होइन, मतलब यो हो कि ऊ मलाई रुचाउँदैन। समस्या कहाँनिर आयो भने उसकी आमाले उसलाई गलत कुरा सिकाइन् सानैदेखि। ऊ रुन्चे थियो, रुँदाखेरि आमाले रुन बन्द गर नत्र बाले बोलाइदिन्छु भन्थिन्। खाना नखाँदा खा नत्र बाले बोलाइदिन्छु, ननिदाउँदा सुत नत्र बाले बोलाइदिन्छु। जेसुकै काममा यदि बच्चाले आफ्नो विरोध जनाउँछ भने आमाले मेरो नाम लिएर उसलाई आफ्नो पक्षमा पार्ने गर्थिन्। यसरी छोराले आमाले भनेको कुरा त मान्यो, तर बाबा छोराको नजरमा एक भयङ्कर राक्षस बन्न पुगेछ। उसको दिमागमा यही छाप बस्यो कि केही गलत गरे बाले कुट्छ कि त मार्छ। उसको मन बुझ्ने, कुरा बुझ्ने, सम्झाउने केवल आमा मात्र हो। बाबा भनेको डरलाग्दो दानव हो, जोबाट परे बस्नुपर्छ भन्ने ऊ बुझ्दथ्यो। यही कारणले, यही डरले छोरो आफ्नै बाबाको काखमा समेत कहिले आएन। मैले छोरालाई कहिले पनि खेलाउन पाइनँ। कुन चाहिँ बाबाले आफ्नो सन्तानलाई दानव जसरी व्यवहार गर्ला? काँधमा बोकेर गीत गुनगुनाउँदै छोरासँग हिँड्ने, उसले स्कुलमा पढेका राइम्सहरू सुन्ने, जाने आफैले पनि गाउने, ताराबाजी लै लै ट्विङ्कल ट्विङ्कल लिटल स्टार सँगै गाउँदै हल्लिँदै मुस्कुराउँदै हाँस्दै हिँड्ने कुन बाबुको मन नहोला। म बाहिर गएर आउँदा ऊ बाबा भनेर दुगुँदै मेरो पाइजामा छोप्न आइपुगोस् र म खुसीले गदगद हुँदै उसको लागि ल्याएको मिठाई उसलाई दिन सकौँ। म कतै जाँदा उसले मलाई पनि लैजानुहोस् न बाबा भनेर जिद्दी गरोस्, पछि लागोस्। म घरमा नभए उसलाई नरमाइलो लागोस्। ऊ स्कुल जाँदा पनि मसँग जाओस्। उसलाई कापी चाहिएला, कलम चाहिएला, यसका लागि मसँग पैसा मागोस्। म उसलाई 20-30 रुपियाँ बढी दिन्थेँ। मेरा यी सब सपना अधुरिएका छन्। छोरा अब ठुलो भइसक्यो र म बुढो। यो उमेरमा न त ऊ मेरो काँधमा आउँछ, न त म नै उसलाई बोक्न सक्छु। आमाले छोराको मनमा बा भन्ने बित्तिकै डर उत्पन्न हुने व्यवहारकै कारण मैले घर छोडेकै छोरालाई मनपर्छ। म घर नआएकै उसलाई मनपर्छ। ऊ मेरो नजिक पर्न पनि मान्दैन थियो। भोलि घर छाडी सहर पढ्न जाँदैछ। ऊ जाने बेला अँगालेर गए बा भने मात्र म कसै न कसैको बा त रहेछु भन्ने अनुभूति हुन्थ्यो। बिस्तारै उसको बिहे गर्ने उमेर हुन्छ, सन्तान उसका पनि जन्मन्छ। छोरा, छोरा, तिम्रो श्रीमतीलाई तिम्रो आमाले जे गरिन् त्यो नदोहोऱ्याउन भन्नु। यदि छोरा छोरीमा तिमीप्रति डर उत्पन्न भयो भने म जस्तै तिमी पनि सन्तानको प्रेमबाट विमुख हुनेछौ। बा भएर पनि बाको अनुभूति गर्न पाउने छैनौ। राम्रोसँग जानु, पढ्नु, गलत सङ्गतमा नलाग्नु। आमाले धेरै पिर मान्छन् तिम्रो, तर म ढुक्क छु। मेरो छोरोले अगतिलो संस्कार पाएको छैन। बाटो खर्च केही रकम हालिदिएको छु। आफ्नो ख्याल राख्नु। शुभयात्रा। चिठी पढिसकेपछि बल्ल अनुभूति भयो कि डरै डरमा मैले बाबालाई कहिले पनि बाको स्थान दिएको रहेनछु। मन भरिएर आयो। बाबासँग बोल्न मन लाग्यो। जिन्दगीमा पहिलोपटक मैले आफ्नो फोन निकालेर बाबालाई फोन लगाएँ। उताबाट जवाफ आयो, हेलो। आँखामा आँसु अनि मुटुमा पश्चाताप लिएर काँपेको आवाजमा भने, बाबा, बाबा, I'm sorry, I'm really sorry.